आज हामीले जानकारी केन्द्र हेर्ने दर्शकहरूको लागि फरक अनि विशेष विषयवस्तु लिएर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामीले पहिलेदेखि नै खाँदै आएको बटारे, जुन चाहिँ बटारिएको मिठाई हुन्थ्यो, त्यसलाई चाहिँ हामीले मेनुअली बनाउने गर्थ्यौँ भने अहिले चाहिँ अब मेसिनले बनाउने गर्छ। त्योबाट हामीले मनग्गे आम्दानी गर्न सकिने सम्भावना रहेको छ भनेर बताउनु भएको छ। र यो मेसिन कस्तो रहेको छ, यो बटारे बनाउने मेसिन, यसको मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। र यो मेसिन राखेर राम्रो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो पक्कै पनि उपलब्धिमूलक हुनेछ भन्ने हामीले पनि अपेक्षा लिएको छौँ। र आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ यो मिठाई बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बीचमा हुनुहुन्छ चेन्जिङ नेपाल प्रोपाइटर हुनुहुन्छ मुकुन्द सर हुनुहुन्छ। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद सर।
निकै राम्रो मेसिन भित्राउनु भएको छ है, र यसको बारेमा अलिकति बताइदिनु सर, यो कसरी हामीले सञ्चालन गर्न सकिन्छ, यसको विशेषताहरू के छ?
हामीले चाहिँ यस्तो युनिक युनिक मेसिनहरू चाहिँ किन चाहिँ हामीले आयात गरेर सर्भिस दिइरहेछौँ भने हाम्रो जति पनि मेनुअल्ली काम भइरहेछ त्यसले गर्दाखेरि आर्थिक उन्नति चाहिँ एकदमै कम थोरै हुने र टाइम पास भए जस्तो मात्रै हुने हुनाले गर्दा अब बटारे मेसिन, बटारे जस्ता कुराहरू बनाउनको लागि पनि त मसिनरीबाट गरियो भने उत्पादन पनि धेरै हुनसक्छ र प्रडक्सन कस्ट पनि घट्छ। त्यसपछि बजारमा पनि चाहिँ सर्भिस दिन सकिन्छ, पठाउन सस्तोमा पठाउन सकिन्छ भन्ने हिसाबले हामीले यो बटारे बनाउने मेसिन चाहिँ हामीले उपलब्ध गराएका हौँ। त्यसमा चाहिँ हजुरको यो बटारे पनि कति एमएमको चाहिँ गोलो चाहिन्छ भन्ने कस्टमरको रिक्वायरमेन्ट अनुसार हामीले त्यही अनुसारको यसको मोल्ड हुन्छ।
हजुर
यसको मोल्ड हुन्छ। मोल्डमा अहिले हामीले यहाँ भिडियोमा पनि देख्न सक्छौँ, यो मोल्ड र यो दुईवटा भएको र तिनवटा भएको पनि हुन्छ कहिलेकाहीँ होइन। अब कस्तो खालको चाहिँ कति एमएमको चाहिँ तपाईँको मोल्ड भएको यसमा हाल्ने हो, त्यही अनुसारको यसको मोल्ड हालिसकेपछि अनि सरर तपाईँको चाहिँ विभिन्न साइजका यहाँ बटारे बन्दै आएर यसले कटिङ गर्ने काम गर्छ।
हजुर।
र तपाईँले यहाँ मोल्डहरू देख्न सक्नुहुन्छ धेरै खालका।
ए, यो चेन्ज गर्नु नै मिल्ने रहेछ होइन, कत्रो साइजको चाहिने हो त्यो हामीले यहाँ राख्न मिल्ने भयो।
हजुर, जस्तै यो मोल्डहरू देख्न सक्नुहुन्छ कति कति एमएमको राख्ने त, ठुलो सानो मसिनो, एकदमै मसिनो पनि बनाउन मिल्यो र अलि ठुलो प्वाल भएको पनि मिल्यो। र अझै योभन्दा पनि ठुलो प्वाल चाहियो भने हामीले यसलाई प्वाल पारेर अझै ठुलो पनि निकाल्न सकिन्छ। यो चेन्ज गर्न पनि एकदमै सजिलो छ, यसलाई घुमाएर तान्ने गर्दा हुन्छ।
ए, त्यही स्क्रु रहेछ, त्यहीबाट हामीले घुमाएर सेट गर्न मिल्यो।
हजुर, त्यो हुन्छ। यसले चाहिँ खोल्ने काम गर्छ र खोल्नको लागि यहाँ एलङ्की र यो हाम्रो यस्तो खालको रेन्ची पनि उपलब्ध गराएको छ।
ए, टुल्सहरू पनि यहीँ दिनुभएको रहेछ।
हजुर,
ए, पिठो चाहिँ कतापट्टि, यहाँ माथिपट्टिबाट राख्ने हो सर?
जस्तै अब हजुरले पिठो चाहिँ ठिक्क हाम्रो टेक्निसियनले भन्नुहुन्छ कति गरौँ साह्रो पिठो कसरी मुछ्ने भनेर हाल्ने हो। यहाँ एक डल्लो तपाईँले हालिदिइसकेपछि सरर तपाईँले यसबाट बटारे बन्दै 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 आउँछ। सुरुमा चाहिँ हामीले एकचोटि बटार दिनुपर्छ, त्यसपछि सरर घुम्दै घुम्दै यो कन्भेयरले तान्दै तान्दै लान्छ। र यो तेल चाहिँ के को लागि त भन्दा यसमा नटाँसियोस्, यो ब्लेडमा पनि नटाँसियोस् र भुइँमा पनि नटाँसियोस् भन्नको लागि एकदमै थोपा थोपा तेल यसमा चलाइदिएर यसमा अन गरिदियो भने त्यसले मेसिनमा पनि स्मुथनेस ल्याउने काम गर्छ र एकदमै घरकै बिजुलीबाट चलाउन सक्ने खालको यो मेसिन स्टेनलेस स्टिल बडीमा छ यो चाहिँ सबै होइन, त्यो छ।
ए, र यतापट्टि बटनहरू पनि देखिरहेको छ नि सर, यो कन्ट्रोल गर्नको लागि हो?
हजुर हजुर, यो कन्ट्रोल अब जस्तै कटर चलाउने अनि मेन मेसिन चलाउने र यसमा लाइन पावर छ कि छैन भनेर हेर्ने तिनवटा चाहिँ बटनहरू स्विचहरू हुन्छ। अनि यसमा टाइमरहरू पनि हुन्छ, टाइमरहरू पनि मिलाउन सकिन्छ, कत्रो लामो कति लामो बटारेलाई काट्ने भन्ने हिसाब चाहिँ टाइमिङ चाहिँ यसबाट सेट गर्नुपर्ने हुन्छ।
हजुर। ए, र यसलाई चाहिँ सजिलो रहेछ होइन, मजाले हामीले पिठो मुछ्ने, त्यहाँ माथिबाट राखिदिने, राखिसकेपछि यतापट्टि त्यो बटारे जस्तो बनाएर सेपिदिने, त्यसपछि जति चाहिन्छ त्यसपछि।
हजुर, त्यसपछि सर यसले कन्भेयरले यसले काट्दै काट्दै जान्छ र यसलाई हामीले ट्रेमा राखेर डाइरेक्ट चाहिँ फ्राई गर्न सकिन्छ, डाइरेक्ट फ्राई गरेर बजार पठाउन सकिन्छ।
ए, यसलाई अपरेसन गर्नु कतिको सजिलो छ, के छ, ट्रेनिङ नै लिनुपर्ने हुन्छ कि एक दुई घन्टामा हजुरहरूले सिकाइदिन सक्नुहुन्छ कि के हुन्छ?
यो त्यस्तो यो केही नै त्यस्तो छैन सर। यसमा अन गर्ने कुरा हुन्छ अनि त्यसपछि यहाँ तेल कसरी फ्लो गराउने भन्ने कुरा हुन्छ र पिठो कतिको मुछेर कति क्वान्टिटीमा यहाँ हाल्ने भन्ने कुरा हुन्छ। त्यति कुरोलाई चाहिँ एडजस्ट गरायो भनेदेखि अरू यसमा केही पनि छैन। यसको चाहिँ अब साइज अनुसारको हुन्छ, जस्तै 1,30,000देखि 1,80,000सम्मको मेसिन हुन्छ होइन। लगभग घन्टामा 20 केजीसम्म यसले चाहिँ उत्पादन दिन सक्छ।
ए, एक घन्टामा 20 केजीसम्म हामीले उत्पादन लिन सकिने भयो।
लिन सकिन्छ। अब यो मेसिनको क्यापेसिटी अनुसारको हेरेर, मेसिन हेरेर।
ए, यसमा पनि सानो ठुलो अरू साइजहरू पनि आउँछ।
हजुर, योभन्दा अझै ठुलो चाहिने यदि क्यापेसिटीले अहिले हामीले अघि भिडियोमा हेरे जस्तै त्यो रेसियो त्यो क्यापेसिटीमा पुग्छ भनेदेखि यही सानो मेसिनबाट पनि भयो र त्योभन्दा मलाई फास्ट चाहिन्छ भन्ने भयो भने चाहिँ अझै मेसिन पनि अझै ठुलो हुन्छ।
ए, यसको मूल्य चाहिँ कति पर्छ सर?
हजुरको यसको 1,30,000बाट 1,80,000सम्मको हुन्छ।
ए, 1,30,000देखि स्टार्ट हुने भयो, 1,80,000सम्म पुग्छ। अनि यसको चाहिँ इन्स्टल अनि अरू आफ्टर सेल सर्भिसहरू, पार्ट्सहरूको कुराहरू सबै हजुरहरूले हेरिदिनुहुन्छ कि के?
हजुर हजुर, एकदमै। हाम्रो यो जस्तै नेपालको कुनै पनि भूभागमा यो लानु पर्यो भनेदेखि हामीले आउट अफ भ्यालीको हकमा सानो भर्याङमा ट्रान्सपोर्ट कम्पनीहरू छन्, त्यहाँ पुर्याइदिएर हामीले चाहिँ उहाँको ठाउँमा डेलिभरीको लागि पठाइदिन्छौँ। अनि साथै त्यहाँ ट्रान्सपोर्टेसन भाडा उहाँलाई कति लाग्छ ट्रान्सपोर्टले लिन्छ र हाम्रो टेक्निसियन उहाँकै घरमा गएर ट्रेनिङ सेटअप गरिदिन्छ र जाने आउने र खाने बस्ने व्यवस्था गरिदियो भने, भाडा र खाने बस्ने व्यवस्था गरिदियो भने उहाँ जुनसुकै कुनामा भए पनि हामीले उहाँ टेक्निसियन पठाएर सर्भिस दिने गर्छौँ।
ए, भनेको आफ्टर सेल सर्भिसहरू पनि दिनुहुन्छ, कुनै त्यस्तो प्रब्लमहरू आइगयो भनेदेखि त्यसमा?
ए, त्यसमा कुनै समस्या छैन सर। यो हामीले ल्याउने भनेको फ्याक्ट्रीबाट हो। फ्याक्ट्रीमा हरेक स्पेयर पार्ट्सहरू यसको उपलब्ध हुन्छ र हामीसँग पनि उपलब्ध हुन्छ। त्यो कारणले गर्दा यो एकदम लो मेन्टेनेन्स मेसिन पनि हो। यो बिग्रिहाल्ने खालको भन्ने हुँदैन, किन यसको मेकानिजम के हो भने एउटा चाहिँ गियर मोटरले गियर बक्सलाई घुमाउने, गियर बक्सबाट स्क्रु सिस्टम मार्फत तपाईँको चाहिँ त्यो बटारे जस्तो निस्किएर अनि यसले कटिङ गर्ने सिस्टम हुन्छ।
ए, मेन्टेनेन्समा त्यस्तो खर्च आउँदैन।
अब यसको मेन भनेको टाइमिङ मिलाउने र कटर कतिखेर काट्ने भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। त्यति गर्यो भने एकदम सहज रूपमा उत्पादन गर्न सकिन्छ।
ए, त्यसो भने चाहिँ हजुरहरूले डेलिभरी पनि दिइहाल्नु भयो, इन्स्टल पनि गरिदिनुहुन्छ र कसरी चलाउने भनेर ट्रेनिङहरू पनि दिनुहुन्छ।
हजुर,
ए, र यसको चाहिँ अब सबै ओभरअल कुराहरू त बताइदिइसक्नुभयो होइन, यसको लागि केही इन्क्वायरी छ अरू बुझ्न चाहनुभयो भनेदेखि कहाँ सम्पर्क गर्न सक्नुहुन्छ?
यहाँ हामीले यहाँले गुगलमा चेन्जिङ नेपाल भनेर पनि सर्च गर्न सक्नुहुन्छ। हाम्रो एड्रेसहरूदेखि लिएर त्यसको डिटेल्स प्राइस सहित हामी दिनेछौँ।
ए, जस्तो यहाँ नभएको मेसिनहरू मलाई यस्तो मेसिन चाहियो भनेर इन्क्वायरी गर्नुभयो भनेदेखि हजुरहरूले झिकाइदिनु पनि सक्नुहुन्छ कि?
जस्तै तपाईँलाई फोटो भिडियो पठाउनु भयो भने मलाई यस्तो खालको मेसिन उपलब्ध हुन्छ भनेपछि हामीले त्यो बन्ने फ्याक्ट्रीमा सम्पर्क गरेर त्यसको स्पेसिफिकेसन र कस्तो खालको हो, प्रडक्सन कति हो सबै बुझेर अनि यहाँलाई जानकारी गराइदिन्छौँ। यहाँ जानकारी लिइसकेपछि अब मलाई यो ओके छ भन्नुभयो भने हामीले ल्याएर सर्भिसदेखि मेन्टेनेन्स सबै दिन सक्छौँ।
ए, र कतिपय ठाउँहरूमा त कुन व्यवसाय कसरी गर्ने भन्ने नलेज पनि नहोला होइन, र कस्तो व्यवसायहरू चाहिँ कसरी गर्ने, कुन चाहिँ अलिकति फाइदाजनक छ, कुन मेसिनबाट उत्पादन गर्दाखेरि कुन ठाउँको लागि उपयुक्त हुनसक्छ, त्यो कुराहरू पनि बताइदिनुहुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर, एकदमै सबै जानकारीहरू दिन्छौँ, प्राइस डिटेल्सदेखि लिएर सबै जानकारीहरू दिन्छौँ। यहाँले हाम्रो अफिस भिजिट गर्नुपऱ्यो। हामीले अब हाम्रो ब्रान्च अफिसहरू छ, जस्तै पोखराको लागि पोखरामा यहाँले सम्पर्क गर्न सक्नुभयो, पश्चिमको लागि मणिग्राम, बुटोल र भैरवाको बिचमा मणिग्राममा सम्पर्क गर्नुहुने भयो। त्यस्तै पूर्वको लागि तपाईँले विराटनगरमा सम्पर्क गर्नुहुने भयो भने यहाँ अरू ठाउँ भूभागको लागि चाहिँ काठमाडौँ यहाँ बालकोट, भक्तपुर बालकोटमा चाहिँ हामीलाई सम्पर्क गरेर अफिस भिजिट गरेर के व्यवसाय गर्न सकिन्छ भनेर यहाँले इन्क्वायरी गरेर जानकारी लिन पनि सक्नुहुन्छ।
हजुर, हुन्छ सर। हाम्रो दर्शकहरूको लागि यो एउटा राम्रो यो मिठाई बनाउने, हामीले बटारे मिठाई भन्छौँ होइन, यो चाहिँ अब अगाडि हामीले मेनुअली बनाइरहेको थियौँ भने मेसिनबाटै बनाइ ल्याउनु भएको छ होइन, र यसको बारेमा बुझ्ने अवसर दिनुभयो।
हजुर,
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि।